नायिका निशा अधिकारीले आज असोज 18 गते जन्मदिनका अवसरमा फेसबुक मार्फत आफू 30 वर्षे क्लबमा जोइन भएकोमा खुसी व्यक्त गरेकी छिन्। चलचित्र कुम्भकर्णको छायाङ्कनमा हाल प्युठानमा रहेकी निशाले जीवन भनेको टिमवर्क भएको भनाइ राख्दै त्यसका लागि सहयोग गर्ने सबैप्रति आभार व्यक्त गरेकी छिन्। निशाले जन्मदिन पारेरै फेसबुकमा आफ्नो थर अधिकारीमा मल्ल पनि थपिन्। प्राय युवतीले विवाहपछि पतिको थर झुन्ड्याउने प्रचलनका कारण निशाले पनि गुपचुप विवाह पो गरिन् कि भन्ने गाईगुईले मंगलबार बिहानैदेखि स्थान पायो। तर उनले यसबारे कारण पनि खुलाएकी छिन्। निशाको बुबाको थर अधिकारी हो भने मावली मल्ल हुन्। निशाले अधिकारीसँगै मल्ल पनि जोडेर आमाको अपनत्व पनि खोजेकी हुन्। स्रोतका अनुसार निशा आफ्नो बुबालाई भन्दा पनि आमालाई विशेष महत्व र माया गर्छिन्। उनको मामा घर पाल्पा हो। उनी मामा घरमै जन्मेकी हुन् भने कतिपय ठाउँमा घर नै पाल्पा भनेर पनि उल्लेख गरेकी छिन्। निशाका अनुसार उनी यति बेला रिलेसनसिपमा छैनन्। पछिल्लो पटक क्रिकेटर शरद भेसवाकरसँग उनको ब्रेकअप भएको थियो। बिहे गर्नमा उनलाई खासै इन्ट्रेस्ट छैन। मन लागे बच्चा एडप्ट गर्ने कुरा उनले जनाएकी छिन्। घुमफिर गर्न र सपिङ गर्न रुचाउने निशा फोटो खिचाउन पनि उत्तिकै रुचि राख्छिन्। मोडलिङबाट करियर थालेकी निशाले चलचित्र मिसन पैसाबाट नेपाली रजतपटमा प्रवेश गरेकी हुन्। चलचित्रमा आउनुअघि उनले घरबेटी बा टेलिसिरियलबाट अभिनय थालेकी थिइन्। उनले फर्स्ट लभ, नैना रेशम, मायाजबार, सुनगाभा, पद्मिनी, भीमदत्त लगायत दर्जनौं चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। उनलाई बौद्धिक अभिनेत्रीको रूपमा पनि चिनिन्छ। निशाले विश्वको सर्वोच्च शिखर सगरमाथा र अफ्रिकाको माउन्ट किलिमान्जारोको सफल आरोहण पनि गरिसकेकी छिन्। हाल कुम्भकर्णको छायाङ्कनमा व्यस्त निशाको आगामी प्रोजेक्ट तिहारपछि सुरु हुनेछ। सुब्रत आचार्यले निर्देशन गर्ने चलचित्र मनोरञ्जन मार्फत उनले दर्शकलाई मनोरञ्जन गराउनेछिन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।